सम्माननीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र भिजिट भिसाका विषयलाई लिएर केही समयदेखि सदन अवरुद्ध भएको अवस्था छ। विभिन्न राजनीतिक दलका आदरणीय माननीय नेता साथीहरूले, माननीय सदस्य साथीहरूले आफ्ना धारणाहरू अभिव्यक्त गरिराख्नु भएको छ र ती धारणाहरूका तर्फ विचारहरूमा नेपाल सरकारको मेरो गम्भीर रूपले ध्यानाकृष्ट भएको म सबैभन्दा पहिला हार्दिक निवेदन गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
सम्माननीय सभामुख महोदय, यसै बीचमा अवरुद्ध प्रतिनिधि सभाको बैठक सुचारू गर्न सत्तापक्ष र विपक्षी दलबीच 2082 जेठ 30 गतेका दिनमा दुई बुँदे सहमति भएको थियो। म सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा ती दुई बुँदा योभन्दा पहिला पनि निवेदन गरिसकेको छु र आज फेरि एकपटक निवेदन गरेर म रेकर्ड गर्न चाहन्छु। दुईटा बुँदामा एउटा पहिलो नम्बर भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भनेर एउटा बुँदा उल्लेख भएको छ। यसका बारेमा म पुनः एकपटक सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। विषयका बारेमा संविधानले नै अख्तियारी प्रदान गरेको सक्षम निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान छानबिन गरिराखेको हुनाले त्यसलाई नै छानबिन गर्न दिने कुरामा हामी सहमत छौँ। सरकारले यो विषयलाई स्वीकार गरेको छ र यसमा आयोगले आवश्यक माग गरे बमोजिम सरकारले सहयोग गर्नेछ भन्ने कुरा मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु र पुनः सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो बुँदा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर सत्तापक्ष र विपक्षी दलका बीचमा सहमति भएको थियो। र यो दुई नम्बर बुँदा बमोजिम नेपाल सरकार अध्यागमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि नै देखिएका समस्याहरू समाधान गर्न आवश्यक अध्ययन र छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधार गर्नका लागि प्रतिबद्ध छ र त्यो विषयलाई अगाडि बढाउने प्रयोजनका लागि नेपाल सरकारले महत्त्वपूर्ण निर्णय गरेको तर्फ म सम्मानित सभामुख मार्फत सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। हाम्रो सन्दर्भमा अध्यागमन व्यवस्थापनका क्रममा केही समस्याहरू देखा परेका छन्। कुनै आज सतहमा आएका होलान्, कुनै हिजोदेखि नै देखा परेका थिए। समस्याहरू छन्। ती समस्याहरू विगतदेखि नै रहेका, भिजिट भिसाका सम्बन्धमा समेत देखा परेका, अरू पनि समस्याहरू देखा परेका छन्। विदेश प्रस्थान गर्न चाहने नेपाली नागरिक अथवा देशभित्र प्रवेश गर्ने व्यक्तिहरूको प्रस्थान आवत जावतलाई कसरी सहजीकरण गर्ने भन्ने एउटा प्रमुख विषय रहेको छ। भिजिट भिसाको विषय पनि त्यसमा छ। त्यसो भएको हुनाले यी सबै समस्याहरूको समग्रतामा कसरी समाधान हुन सक्छ भन्नेतर्फ सरकारले गम्भीर रूपले ध्यानाकृष्ट गरेर सम्मानित सदनमा उठेका विषयहरूलाई समावेश गरेर हिजो नेपाल सरकारले मैले नै प्रस्ताव गरेर एउटा निर्णय गरेका छौँ।
सम्मानीय सभामुख महोदय, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनी सम्मानित सदनमा भएको सहमति बमोजिम अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो मन्त्री परिषदले 2083 3/9 गते हिजो उच्च स्तरीय एउटा समिति गठन गरेको छ र म के निवेदन गर्न चाहन्छु भने सम्मानित सदनमा उठेका विषयहरू सबै राजनीतिक दलका आदरणीय नेता माननीय सदस्यहरूले उठाउनुभएका विषयहरू, मान्य सदस्यहरूका भावनाहरूलाई समेटेर समस्याको पहिचान गरेर दीर्घकालीन रूपले समस्याको समाधान हुन सकोस् भन्ने उद्देश्यका साथ कार्यादेश दिएर यो उच्च स्तरीय समिति गठन गरिएको छ। म सामान्य सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन। समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। यो समितिले हाम्रा अध्यागमनका समग्र विषयकामा देखा परेका समस्या समाधान हुन सक्ने गरी सुझाव प्रतिवेदन पेश हुनेछ र त्यस अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तत्काल गर्नुपर्ने सुधारका केही कामहरू अगाडि बढाएका छौँ, तर ती मात्रै पर्याप्त नहुन सक्छन्। समग्रतामा सम्पूर्ण समस्याहरूको अध्ययन गरेर, विश्लेषण गरेर, छानबिन गरेर ती समस्याहरूलाई समाधान गर्ने अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्ने गरेर समिति गठन गरिएको छ। अहिले तत्काल गर्नुपर्ने सुधारका कामहरू प्रारम्भ भएकै छन्, तथापि विस्तृत रूपमा यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी समग्रतामा अध्यागमन प्रणालीका समग्र विषयहरू, समस्याहरू, उल्झनहरू, जटिलताहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। समितिको कार्यादेश म निवेदन गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट सिर्जित समस्याका सम्बन्धमा अध्ययन एवं छानबिन गरी देहायका क्षेत्रहरूमा केन्द्रित रही सुझावसहितको प्रतिवेदन पेश गर्ने समितिको कार्यक्षेत्र रहेको छ। 1. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने। 2. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश गर्ने। 3. अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्तावसहितको सुझाव पेश गर्ने। 4. अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवत जावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरू बीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्था बारेमा सुझाव पेश गर्ने। 5.
अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सहजीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन गरी नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। 6. भिजिट भिसा, श्रम भिसा लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्तिहरू समस्यामा पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा उत्पन्न हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथाम गर्न अपनाउनु पर्ने उपायहरूका सम्बन्धमा सुझाव पेश गर्ने। 7. अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज, छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने। 8. विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाहरूको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। 9. अध्यागमनको आवत जावतको अभिलेखलाई सुरक्षित दुरस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव दिने। यी 9वटा कार्यादेशका साथ मन्त्री परिषदले यो कार्यादेशसहित समिति बनाएको छ। समितिले आफ्नो कार्यविधि आफै निर्धारण गर्ने, समितिले आवश्यकता अनुसार सरकारी गैर सरकारी संस्थाका पदाधिकारीहरूलाई आमन्त्रण गरी सुझाव लिन सक्नेछ भन्ने व्यवस्था पनि यसमा गरिएको छ। र समिति नेपाल सरकार मन्त्री परिषदले देहाय बमोजिमको समिति गठन गरेको छ भनेर समिति पनि यहाँ उल्लेख गरिएको छ। नेपाल सरकारका पूर्व मुख्य सचिव श्री शङ्करदास बैरागी अध्यक्ष। 2. सहसचिव तीर्थराज चिलवाल अर्थ मन्त्रालय सदस्य। 3. सहसचिव श्री अरुणा जोशी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य। 4. सहसचिव श्री रामकृष्ण लामिछाने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य। 5. सहसचिव श्री मणिरत्न शर्मा परराष्ट्र मन्त्रालय सदस्य। 6. सहसचिव श्री प्रदीप कोइराला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सदस्य र सहसचिव श्री आनन्द काफले गृह मन्त्रालय सदस्य सचिव। सम्माननीय सभामुख महोदय, 6 जना विभिन्न 6वटा मन्त्रालय, म के निवेदन गर्न चाहन्छु भने जुन मन्त्रालयहरू हाम्रो अध्यागमन प्रणालीसँग, अध्यागमन व्यवस्थापनसँग र भिजिट भिसा लगायतका विभिन्न भिसासँग सम्बन्धित सम्बद्ध मन्त्रालयहरूका सहसचिवहरू र परराष्ट्र मन्त्रालयको सचिवका रूपमा पनि राष्ट्रलाई सेवा प्रदान गरिसक्नु भएको र त्यसपछि नेपाल सरकारका मुख्य सचिवकै रूपमा काम गरिसक्नु भएको र यस क्षेत्रमा राम्रो जानकार रहनुभएका व्यक्ति पूर्व मुख्य सचिव शङ्करदास बैरागीजीको अध्यक्षमा यो उच्च स्तरीय समिति गठन गरिएको छ र यसलाई चाहिँ त नेपाल सरकारले उच्च स्तरीय अध्ययन एवं छानबिन समिति नै भनेर नाम दिएको छ र यो समितिको कार्यादेश समितिले काम प्रारम्भ गरेको मितिले 3 महिनाभित्र समितिले आफ्नो प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ भनेर पनि निर्णय गरेको छ र साथसाथै समितिमा रहने अध्यक्षजी र सदस्यजीहरूको पारिश्रमिक भत्ताका बारेमा पनि उल्लेख गरेको अवस्था छ। त्यो विस्तृत मैले पढिराख्नु पर्छ जस्तो मलाई लागेको छैन। सम्माननीय सभामुख महोदय, यो समितिको नाम अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 भनेर यसको नाम राखिएको छ। मैले यति कुरा निवेदन गरेँ। सम्माननीय सभामुख महोदय, म एकपटक फेरि निवेदन गर्न चाहन्छु। विभिन्न विषयहरू सम्मानित सदनमा उठेको छ, राजनीतिक दलका साथीहरूले उठाउनु भएको छ, मान्य सदस्य साथीहरूले उठाउनु भएको छ। यी सबै विषयहरूलाई ठिक ढङ्गले पहिचान गरेर यसलाई निष्कर्षमा पुर्याउनका निमित्त यो उच्च स्तरीय समिति गठन भएको छ। मैले के विश्वास गर्न सक्छु र के विश्वास सम्मानित सदनलाई दिलाउन चाहन्छु भने यो समितिले विषयहरूको ठिक ढङ्गले पहिचान गरेर, समस्याहरूको ठिक ढङ्गले पहिचान गरेर यी समस्याहरूको समाधानका लागि अल्पकालीन, दीर्घकालीन, नीतिगत, कानुनी, संरचनागत सबै क्षेत्रमा आवश्यक सुधारहरूका निमित्त प्रतिवेदन सुझाव प्रस्तुत गर्नेछ र त्यसलाई अक्षरशः लागू गरेर अध्यागमनको हाम्रो प्रणाली, हाम्रो व्यवस्थापन, भिजिट भिसा लगायतका जुन समस्याहरू विगतदेखि नै देखा परेका छन्, अहिले पनि विद्यमान छन्, ती समस्याहरूलाई समग्रतामा सम्बोधन गरेर हामी जान सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले यो कामलाई अगाडि बढाउनका लागि र यो विषयलाई एउटा निष्कर्षमा पुर्याउनका लागि सम्मानित सदनमा रहनुभएका सम्पूर्ण माननीय नेता साथीहरू, सम्पूर्ण माननीय सदस्य साथीहरू, सबै राजनीतिक दलबाट सहयोगको नेपाल सरकारले अपेक्षा राखेको छ। हाम्रा बीचमा समस्या छन्, हामी सबैले मिलेर नै त्यसलाई समाधान गर्ने हो। सबै साथीहरूको भावना समेटेर यो कार्यादेश तयार गरिएको छ। सबै साथीहरूको भावना समेटेर 6वटा मन्त्रालयका महत्त्वपूर्ण पदाधिकारी राखेर सदस्यका रूपमा र चाहिँ त पूर्व मुख्य सचिवजीकै नेतृत्वमा यो कमिटी बनेको छ। यो कमिटीले आवश्यकता अनुसार सबैसँग सरसल्लाह लिने, आमन्त्रण गरेर सुझावहरू सङ्कलन गर्ने, सबै कुरा गर्नेछ। सरकारी गैर सरकारी सबै क्षेत्र भनिएको छ। अध्यागमनसँग सम्बद्ध आबद्ध भएका सरकारी मात्रै होइन, गैर सरकारी संस्थाहरू, गैर सरकारी यसमा भूमिका रहेका संस्थाहरूलाई समेत चाहिँ त छलफल गर्न सक्ने, सुझाव सङ्कलन गर्न सक्ने एउटा व्यापक क्षेत्राधिकारका साथ यो समितिको टिओआर बनेको छ। त्यसकारण यसलाई सबै हामी सहयोग गरौँ र एउटा निष्कर्षमा पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेसम्म साथीहरूले जति विषयहरू राख्नुभयो, जति कुराहरू उठे, त्यसलाई सरकारले, मैले अत्यन्त सहृदयतापूर्वक ग्रहण गरेको छु। विषयहरू उठ्छन्, आलोचना हुन्छन्, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, आफ्ना धारणाहरू अभिव्यक्त हुन्छन्, तर विषय उठिसकेपछि त्यो विषयलाई ठिक ढङ्गले समाधान गर्ने जिम्मेवारी पनि हाम्रै हो, हामीले नै गर्ने हो। त्यसो भएको हुनाले यो समस्याको ठिक ढङ्गले समाधान हुन्छ भन्ने प्रतिबद्धताका साथ, त्यो प्रणका साथ, त्यो विश्वासका साथ मैले यहाँ निवेदन गरेँ। नेपाल सरकारले गरेको यो निर्णयलाई हामी सबैले सहजतापूर्वक लिएर यसमा सहयोग गरेर अगाडि बढौँ। यो समस्याको हामी समाधान गर्न सक्छौँ। यो सबै हामीले मिलेर गर्ने हो। मैले यति निवेदन गरेर सबै साथीहरूलाई सहयोगका लागि मैले हार्दिक हार्दिक अपिल गर्छु, आह्वान गर्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।